केही भनिदिनु पर्यो सर यतातिर, यत्रो तपाईँको लागि विशेष हामी आएको थियौँ, के भन्न चाहनुहुन्छ ल?
र हामी भएको नानीहरूलाई
अब यो पूजा पार्टीमा आइयो, गीत गाइयो,
हजुर एकदमै
विद्यालयलाई
धेरै राम्रो, धेरै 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 राम्रो, एकदम धेरै राम्रो कार्यक्रम भयो।
धेरै दिवाना रहेछ नि त हजुरको त। हजुर।
पूजा छाँटीको एउटा स्कुलको विशेष अब प्रगतिको कामना गर्ने।
दाता सबैभन्दा हाइएस्ट चेककोष 1,84,000 को चेककोष दाता आदरणीय विष्णु खड्काज्यूलाई यो सम्मान कार्यक्रममा सरिक हुन अनुरोध गर्दछु र सम्मान प्रदान गर्न
हेलो दर्शक नमस्ते, म निमित्त विकी अर्थात् कुमार घरती म आज स्पेसल हाम्रो मल्लरानी ३ बरबोट प्युठानमा रहेको श्री भानुभक्त उच्च मावि बरबोट प्युठानको स्कुलमा रहेको 50औं वर्ष पुगेर अब 91 वर्षमा लागेको चाहिँ हाम्रो अब अलिकति हामीले यसको सन्देश दिइसकेका छौँ भने 50औं वर्षको हामीले चाहिँ अलिकति यो विशेष भानुभक्त जयन्ती भन्छ कि अब यसलाई के भन्छ, स्वर्ण महोत्सव जस्तो चाहिँ मनाइएको छ भने आज चाहिँ विशेष हाम्रो चाहिँ अतिथिको नाममा चाहिँ फर्स्ट दिनमा हामीले पहिलो दिनमा हामीले रोज राणाले लिएको थियौँ भने अलि सेकेन्ड र लास्ट दिनमा चाहिँ हामीले जीवन शर्मालाई मेन मूल अतिथिमा राखेको छ भने जीवन शर्मा भनेको चाहिँ हजुरहरूले धेरै चिनिसक्नुभयो होला।
र उहाँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय खेमराज पोखरेलज्यूलाई म यस सम्मान कार्यक्रममा सरिक भई सम्मान प्रदान गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय जीवलाल खत्रीज्यूलाई पनि म यस कार्यक्रमको सम्मान कार्यक्रममा सरिक भई सम्मान प्रदान गर्न हुन हार्दिक अनुरोध गर्दै म आदरणीय व्यक्तित्व जसले विद्यालयको उन्नयनका निम्ति, विद्यालयको प्रगतिका निम्ति सहयोग गर्नुभएको छ, उहाँलाई
उहाँको गीतहरू चाहिँ धेरै भाइरल नै छ, जस्तो गीतहरू छ बुढो किसान भयो, सिमली छायामा भयो, धेरै गीतहरू हो उहाँ चाहिँ। यहाँ पनि धेरै गीत हामीहरूले धेरैचोटि यहाँ नाचिसक्यौँ भने अलिकति हामीले यहाँका जति पनि अब मेन मैले भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भनेपछि यहाँ जति पनि दर्शकहरू हुनुहुन्छ यतातिर देख्नु क्यामेराम्यान, उहाँहरूसँग चाहिँ मैले रिभ्यू लिन्छु है, जीवन शर्माको गीतबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको के हुनुहुन्छ भनेर चाहिँ अलिकति म यताबाट भिडियो बनाउन गइरहेको छु।
हामी समयमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
क्यामेराम्यान यतातिर हेर्नेबाट सुरु गरौँ है हामीले।
यस विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सव 2082 को पावन अवसरमा प्युठान जिल्ला मल्लरानी गाउँपालिका वडा नम्बर 2 चण्डीखोला निवासी पूर्व विदेश अध्यक्ष तपाईँ श्री भूमबहादुर खत्रीज्यूले विद्यालयलाई उच्च माध्यमिक तहमा स्तर उन्नति गर्न गठित समितिको संयोजक रही अतुलनीय योगदान पुर्याउनु भएकोले उहाँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
नमस्कार हजुरको नाम? हेमराज भूषाल। हेमराज भूषाल। जीवन शर्माको गीत कस्तो लाग्यो हजुर? झम्की झम्की नाच्नु हो कि नाच्नु भएन त? नाच्नु भएन। कस्तो लाग्यो त गीत? गीत राम्रो छ नि। अनि हिजोदेखि आजसम्म हो कि कति दिनसम्म आउनुभएको थियो तपाईँ? अच्छा, जीवन शर्मा हिजै आउनुभएको। हिजो पनि झम्के थियो नाच, भिडियो हेर्नुभयो कि हेर्नु भएन? यहीँ आएर हेर्नुभयो है?
चक्रपाणी पौडेल प्रधानाध्यापक, माननीय सरोज थापा रोज प्रमुख अतिथि, मन्त्री सहरी विकास तथा खानेपानी मन्त्रालय हुनुहुन्छ, जीवलाल खत्री विशेष अध्यक्ष।
अच्छा, लाइभ हेर्नु र भिडियोमा हेर्नुमा के फरक पाउनुभयो? त्यति त निकालेर राख्नु पऱ्यो। ए ठिक छ ठिक छ, केटाकेटीले हेर्नु छ कि छैन नि त्यो हेर्नलाई। सोबर मैले चाहिँ यहाँ भिडियो बनाइराखेको छु। जति पनि यहाँ यो आसपासमा आज लगभग आधी नेपालमा भिडियो फैलिरहेको छ, देश विदेश तथा जति पनि हाम्रा स्वदेशमा रहनुहुने र विदेशमा रहनुहुने जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, जति पनि यो स्कुलमा पढेर जानुभएको छ, उहाँहरूसम्म भिडियो पुर्याउनको लागि म पनि अलिकति लागि परेको छु।
र त्यसै गरी सम्मान प्रदान गर्नका निम्ति यस कार्यक्रमका प्रमुख अतिथि एवं गाउँपालिका अध्यक्ष आदरणीय कृष्णबहादुर खड्काज्यूलाई पनि म सरिक भई सहयोग गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
थोरै आफूबाट सक्दो सहयोग हो। यता चाहिँ जीवन शर्मा चाहिँ हामीले बेस मुद्दा उठाएको छौँ जीवन शर्माकोबाट पनि सन्तुष्ट हुनुहुन्छ एकदमै। ल ठिक छ है हजुर। बाला यतातिर पाला पनि सोधौँ हामीले। हजुरको नाम के भन्नु? नमस्कार दा।
सम्मानमा क्रमशः विद्यालयका आदरणीय चक्रपाणी पौडेल, त्यसै गरी विदेश अध्यक्ष
कृष्ण प्रसाद पौडेल। जीवन शर्मालाई त देख्नुभयो
चण्डीगढमा सँगै हातमाल गरेर नाचियो गाइयो।
जीवलाल खत्री र सम्पूर्ण विदेश सदस्य युवराज पौडेल, विदेश सदस्य आदरणीय मेनराज
चण्डीगढमा लुधियाना छँदाखेरि म चण्डीगढमा जान्छु
जीवन शर्मासँग
परियार, त्यसै गरी निर्मला पौडेल लगायत सम्पूर्णले यो सम्मान कार्यक्रममा
जीवन शर्मा र यहाँ अहिले हुनुहुन्छ नि बोमबहादुर
बमबहादुर परियार।
सरिक भई सहयोग प्रदान गर्नका निम्ति हार्दिक
यहाँ खत्री
हजुर
अनुरोध गर्दछु।
फर्स्ट उहाँ मान्छेमा उहाँहरू जानुभएको थियो चण्डीगढ।
त्यसै गरी
हजुर
म दिल्ली लुधियानामा नोकरी गर्थेँ।
हामीसँग अर्को सहयोगी दाता हुनुहुन्छ।
ए हजुर हजुर।
यस विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सव 2082 को पावन अवसरमा मल्लरानी गाउँपालिका
जीवन शर्मा आउनुहुन्थ्यो गएर चण्डीगढ गएर सँगै हातमा हात मिलाएर त्यहाँबाट आएको हो।
दिल्लीमा बाहिर देश भनेपछि इन्डिया भनेपछि बाहिर देश पर्यो हुन्छ, अनि दिल्लीमा भेट्नु र यहाँ भेट्नुमा कतिको फरक पाउनुभयो त जीवन शर्मालाई?
प्युठानले स्वर्ण महोत्सव समारोह सम्पन्न गर्न विद्यालय रङ रोगन शीर्षकमा रु 3,50,000 आर्थिक सहयोग प्रदान गरेकोले धन्यवाद
धेरै फरक भयो, धेरै खुसी लाग्छ।
यहाँ त अँगालो हाल्न उहाँ पनि पाउनुभयो होला, तर यहाँ चाहिँ धेरै खुसी लाग्यो।
प्रशंसा पत्र प्रदान गरिएको छ। चक्रपाणी पौडेल प्रहर।
यहाँ पनि हातमा हात मिलायौँ ओऱ्यौँ, चिन्नुभयो भनेर उसले कुरा बिर्सियो सर बिर्स्नु भन्नुभयो।
अच्छा,
अनि बहुत माया लाग्छ,
त्यसै गरी
रमाइलो छ है।
रमाइलो।
ल है, विशेष चाहिँ जे होस् आज सन्तुष्ट कतिको नाच्नु भयो त झम्के झम्के
सम्मानकै कार्यक्रमलाई हामी निरन्तर अगाडि बढिरहेका छौँ।
म त उठ्न नाच्नु सकिनँ, बसेर
यस क्रममा यस विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सव 2082 को पावन अवसरमा मल्लरानी गाउँपालिका वडा नम्बर 2 प्युठानले स्वर्ण महोत्सव समारोह सम्पन्न गर्न स्वर्ण स्मारिका छपाई शीर्षकमा रु 1 लाख आर्थिक सहयोग प्रदान गरेकोले सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ।
हेरेर पनि म सन्तुष्ट लिनु है। ल विशेष चाहिँ हाम्रो चाहिँ अब यतातिर क्यामेराम्यान यतातिर हाम्रो स्वर्ण महोत्सव चलिरहेको छ र यतातिर चाहिँ उलिउँदैछ भने यतातिर भने हामी यतातिरबाट जाँदैनौँ, अहिले यतातिर हामी पछि जान्छौँ भने यतातिर हाम्रो आमैहरूसँग नि रिभ्यू लिउँ है। नमस्ते आमै। हजुर नमस्कार है दुवैजनालाई। कस्तो लाग्यो जीवन शर्माको गीत चाहिँ हजुरहरूलाई नाच्न पाउनु भयो कि पाउनु भएन त?
यसै गरी यस विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सव 2082 को पावन अवसरमा
नाच्नु त पाउँदा हो, हामी नाच्नु जान्दैनौँ।
नाच्न जान्नु भएन नि त।
मल्लरानी गाउँपालिका वडा नम्बर 3 प्युठानले स्वर्ण महोत्सव
आमैलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रै लाग्यो नि जीवन शर्मा।
समारोह सम्पन्न गर्न रु 1 लाख आर्थिक सहयोग प्रदान गरेकोले धन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ।
अब यतिको नजिक आउनु भएको रहेछ है, अब भेट्नको लागि त टाढा पनि जान पर्थ्यो, नजिक आउँदाखेरि कतिको खुसी हुनुहुन्छ त आफ्नै भानुभक्त मावि स्कुलमा आउँदाखेरि?
वडा नम्बर 3 का अध्यक्षज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र वडा
खुसी छौँ, धेरै धेरै।
केही सन्देश छ?
नम्बर 2 का अध्यक्ष आदरणीय लेखबहादुर जो यस गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ
बाहिर देशमा रहनु जति पनि हाम्रा छोरा नाति पलाती भाइ बहिनीहरूले जति पनि भिडियो हेर्नुहुन्छ यो, अब हजुरकै छोराहरूले पनि हेर्नुहुन्छ होला, भरतको मम्मी हुनुहुन्न?
र सम्मान निरन्तर हामी दिइरहेका छौँ, जसले यस विद्यालयको प्रगतिको कामना गर्दै अतुलनीय योगदान
त्यही त, भरतहरूले पनि हेर्नुहुन्छ। केही छ सन्देश, म पनि आएको छु भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब आछौँ राम हेर्नु त,
पुर्याइरहनु भएको छ।
राम हेर्न आउनुहुन्छ है?
यस क्रममा यस
ल ठिक छ।
राम हेर्न पनि आछौँ, अब उहाँको दर्शन पनि पाइयो होइन।
विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सव 2082 को पावन अवसरमा
कस्तो लाग्यो त उहाँ फेरि जीवन शर्मा?
राम्रो लाग्यो, राम्रो लाग्यो।
लुम्बनी गाउँपालिका प्युठानले स्वर्ण महोत्सव समारोह सम्पन्न गर्न रु 40,000
राम्रो लाग्यो है। ल कतिको नाच्नु हो कि नाच्नु भएन? नाच्नु भएन है,
नाच्नु त जान्दिनँ।
आर्थिक सहयोग प्रदान गरेकोले धन्यवाद र प्रशंसा पत्र प्रदान गरिएको छ।
नाच्नु भएन है। ल ठिक छ ठिक छ, हेरेर खुसी त हुनुहुन्छ? ल एकदमै ल है, ल धन्यवाद। हामी पनि अब यतातिर चाहिँ हाम्रो यतातिर नानीलाई कस्तो लाग्यो जीवन शर्मा? कस्तो लाग्यो? यिनी चाहिँ अलिक शर्मिँदैछन्। आमालाई कस्तो लाग्यो जीवन शर्मा?
राम्रो।
राम्रो लाग्यो नि। हजुरको नाम के भन्नु?
मेरो नाम डम्बर कुमारी थापा।
यसै गरी यस कार्यक्रम सफल पार्नका निम्ति
कहाँ आसपासमा हो कि अलि टाढाबाट तपाईँ?
नै यति चौतारा।
ऐरावती गाउँपालिका वडा नम्बर 6 रानी निवासी
ए यस्तै माथि चौताराको मान्छे हो। जीवन शर्माले हेर्न आउनुभएको छ, कस्तो लाग्यो जीवन शर्माको?
ले चाहिँ गर्नुभएको सहयोग, जसले
नाच्नु भयो कि भएन तपाईँ?
ए बुढो मान्छे नि कहाँ नाच्ने।
अब झन् वहीँ नाच्ने त फेरि झमझमदी।
5,555 रुपियाँ पारितोषिक भएको छ, उहाँलाई पनि धन्यवाद।
ल ठिक छ ठिक छ। यतातिर हाम्रो आमालाई कस्तो लाग्यो जीवन शर्मा?
हामी सम्मान पत्र प्रदान गर्दैछौँ
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है।
र स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
नाच्नु भयो कि भएन?
त्यसै गरी मल्लरानी गाउँपालिका वडा नम्बर 4 कोसेली निवासी महेन्द्र मावि खगडीयामा कार्यरत शिक्षक एवं सक्रिय प्रशिक्षक जिल्ला कल्याण खाताज्यूले
नाच्नु भएन। आज स्पेसल जीवन शर्मालाई नि हेर्ने भनेर आउनुभएको कि प्लस अरू पनि केही काम थियो कि यसो घुम्दिउँ न भनेर आउनुभएको? अच्छा, जीवन शर्माले हेर्नु है। ल तपाईँको दौतरी दौतरी जस्तो हुनुहुँदैछ, कस्तो लाग्यो त फेरि?
रु 5,005 आर्थिक सहयोग गर्नुभएकोले 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सव 2082 को पावन अवसरमा
तपाईँको उमेर के हुनुहुन्छ होला हुन? ल ठिक छ ठिक छ, ल ठिक छ ठिक छ, ल ठिक छ है, नआउनुपर्छ।
कामना सहित प्रशंसा पत्र प्रदान गरिएको छ।
ल यता जीवन शर्मालाई देख्यो कि देखेन? भाइको नाम के पर्यो?
मेरो नाम कमल अभागी हो। देखियो
ए देख्यो है। कस्तो लाग्यो जीवन शर्माको गीतमा उफ्रियो कि नाच्यो कि नाचेन त फेरि?
एकदम नाच्यो नाच्यो भव्य तरिकाले राम्रो भयो।
मल्लरानी गाउँपालिका
नाच्यो है।
4 निवासी
जीवन शर्मालाई नि भेट्ने भनेर आएको कि प्लस अरू पनि काम थियो यसो?
बहादुर खड्काज्यूले यस विद्यालयको स्वर्ण महोत्सव
नै मतलब यहाँ असली महोत्सव लागेको भएर घुम्नु पनि थियो, उहाँलाई नि भेट्यो, खुसी लाग्यो सबैजनालाई।
प्लस अरू त होइन, यसो यतिको उमेरको मान्छेको त होला नि कोही यसो लेडिजहरू छैनन्?
नै दुई
ल ठिक छ, ल ठिक छ है। भाइहरूलाई कस्तो लाग्यो जीवन शर्मा?
एकदम भोपाल लाग्यो।
बबाल लाग्यो नि? ठिक छ नि।
मल्लरानी गाउँपालिका वडा नम्बर 3 चोरपानी निवासी
जीवन शर्मालाई मात्र हेर्ने कि अरू पनि हेर्ने हो?
अरूलाई पनि हेर्नु,
अरूलाई पनि हेर्ने हो। ल ठिक छ ठिक छ। हाम्रो सानो सानो भाइहरूलाई कस्तो लाग्यो?
दुर्गा बहादुर थापाज्यूले
को कोलाई जीवन शर्मालाई मात्र हेऱ्यो कि अरू नानीहरूले पनि स्थानीय कलाकारको नाचेको थिए?
11,111
जीवन शर्माको राम के अरे नाच राम्रो कि गीत राम्रो कि अरू स्थानीय कलाकार नाचेको थिए नि त्यो सानो सानो भाइ बहिनीहरू, उनीहरूको राम्रो लाग्यो?
जीवन शर्माको।
जीवन शर्माको लाग्यो धेरै राम्रो। ल ठिक छ ठिक छ। तिम्रो नाम के हो?
शिशिर नेपाली।
कतिको छन् पढ्थ्यो?
6।
6 ए हो। ल ठिक छ है। ल है भाइ, ल भाइलाई पनि जीवन शर्माको एकदमै तगडा लाग्यो रे विशेष चाहिँ।
त्यसै गरी यही गाउँपालिका वडा नम्बर 3 चोरपानी निवासी थापाज्यूले विद्यालयको स्वर्ण
अब यतातिर चाहिँ हामी सोधेको कस्तो लाग्यो जीवन शर्मा? राम्रो लाग्यो?
रु 5,555 आर्थिक सहयोग गर्नुभएकोले 50औं
लाग्यो लागेन? ल ठिक छ ठिक छ। तिमीलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
ल यताबाट क्यामेराम्यान।
वार्षिक उत्सव तथा स्वर्ण महोत्सव 2082 को पावन अवसरमा यहाँको मुखले
ल यहाँ पनि हाम्रो दिदी हुनुहुन्छ, यता चाहिँ अलिक बिजी बिजी जस्तो हुनुहुन्छ। एकछिन है कुराकानी गरौँला, धेरै लामो बसेको बसिन।
प्रदान गरिएको छ।
7 मिनट भइसक्यो।
जाँदा लगिदिनु होला कि किन पठाइन्छ गाडीमा फुट्ला गर।
त्यसै गरी यही गाउँपालिका
म त बिर्सेर
हाम्रो चाहिँ यहाँ दिदी हुनुहुन्छ है, यहाँ चाहिँ जीवन शर्माको चाहिँ नाच दृश्य अनि गीतहरू कस्तो लाग्यो त हाम्रो दिदीलाई?
वडा नम्बर 1 का पूर्व विद्यार्थी श्री जीवन सिंह नेपालीज्यूले कार्यक्रमको सफलताको निम्ति 11,159 रुपियाँ सहयोग गर्नुभएको हुँदा उहाँलाई धेरै धेरै धन्यवाद सहित यो सम्मानपत्र प्रदान गरिएको छ।
हामीलाई त किन नलाग्ने त, अत्यन्तै राम्रो लाग्यो। जीवन शर्मा भनेको एउटा जनताको गीत गाउने उहाँ हुनुहुन्छ सर। हामीलाई त जीवन शर्मा भनेपछि मनैदेखि हरक्क हुन्छ, एकदम राम्रो लाग्छ नि। किन हाँसेछ हो नि, जनताको गीत गाउने हुनुहुन्छ नि त उहाँ त। जीवन शर्मा भनेको आवाज उठाउने र गीत मार्फत उठाउने हुनुहुन्छ उहाँ।
जनताको आवाज उठाउने गीत मार्फत उठाउने है। कतिको नाच्नु हो त? झुम्की झुम्की नाचे त मैले देखेको थिएँ, यो भिडियो पनि म हाल्छु।
ए नाचे नि
कतिको जीवन शर्माको चाहिँ एकदमै ठुलो फ्यान जस्तो पनि हुँदो रहेछ तपाईँ है।
म समयको पाबन्दीका कारण र यो पढ्न असमर्थ भएको हुँदा वाचन चाहन्छु
हो नि जमानामा।
जमुनामा हो।
र म सहयोगी दाता र
दिदीको नाम चाहिँ के पर्यो?
म विष्णु थापा, मल्लरानी 2, अहिले हालमा चुहाटीमा बस्छु है।
रकम मात्रै वाचन गर्नेछु। स्वर्गीय मीनप्रसाद
चुहाटीमा बस्नुहुन्छ है।
शर्माको स्मृतिमा रु 11,111।
ल तपाईँलाई चाहिँ विशेष चाहिँ हाम्रो स्थानीय कलाकारको डान्सहरू राम्रो कि जीवन शर्माको गीत सङ्गीत राम्रो कि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो अलग अलग ठाउँमा आफ्नो आफ्नो ठिक कि राम्रो कि के भन्न चाहनुहुन्छ?
त्यसै गरी बिनामणि गोरुसँग रु 10,185 रुपियाँ।
त्यो त यस्तो लाग्छ, अब जीवन शर्मा भनेको त हाम्रो केन्द्रीय कलाकार हुनुहुन्छ नि त उहाँ।
त्यही त,
उहाँ केन्द्रीय भएपछि त उहाँको धेरै राम्रो हुन्छ नि त गीतहरू, लय शब्दहरू, उहाँको जनताको आवाज हुने मान्छे हो।
त्यसै गरी बेलुन पौडेल शर्मा रु
111 रुपियाँ।
तर त्यसको साथसाथै हाम्रो स्थानीय कलाकारहरू पनि धेरै राम्रो छ है।
त्यसै गरी श्री गोविन्दराज तथा बिना पौडेल रु 11,111 रुपियाँ 11 पैसा।
अहिले भने अहिलेको जमानामा स्थानीय कलाकारहरूले पनि धेरै राम्रो प्रगति गरिरहनु भएको छ। र यसमध्ये मेरो छोरी एलिसालाई पनि माग गर्नुभएको थियो।
एलिसा भन्ने तपाईँको छोरी हो?
एलिसा थापा भन्ने मेरो छोरी हो,
त्यसै गरी श्री एमबहादुर गुरुङ 5,555 रुपियाँ।
तपाईँको लेखबहादुर थापा भन्ने तपाईँको?
श्रीमान।
ए, लेखबहादुर थापाको चाहिँ श्रीमती हुनुहुन्छ।
तर यहाँ आउनुहुन्न के मेरो श्रीमान त कतारमा हुनुहुन्छ।
ए, अर्को खाले हो।
हजुर
ल, तपाईँलाई चाहिँ यतातिर आइसकेछ।
ल माग आएको, म अलिक बोल्ने थिएँ तर अलि टाइम भएन है।
ल ल, हुन्छ फेरि। हस् हस्, ल ल, एकदमै एकदमै एकदमै, ल एकदमै विशेष चाहिँ हाम्रो धेरै जस्तो भोटिङ चाहिँ गऱ्यौँ भने हामीले चाहिँ जीवन शर्मालाई परेको जस्तो छ। यतातिर चाहिँ हामीले सबैजनालाई म आउँदैछु यतातिर पनि, यतातिर हाम्रो दिदीहरूलाई चाहिँ जीवन शर्माको चाहिँ दृश्य नाच कस्तो लाग्यो त?
यस विद्यालयको विकास गर्नुमा ब्यानर अभिनव गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। अनि कतिको झम्की झम्की नाच्नुभयो त?
त्यसपछि श्री कमला भूषाल रु 6,000।
म त नाचेन, नाच्न मन त लागेको थियो तर भिडभाड बढी भएर नाच्न सकिएन।
ए, नाच्ने मन त एकदमै हो, तर चाहिँ भिडभाडले अलिकति तपाईँलाई चाहिँ पुगेन,
एकदमै थियो तर
श्री सुरज कुमार
त्यहाँसम्म जान पुगेन, ठाउँ पुगेन।
ठाउँ पुगेन।
हजुर पनि त्यही हो।
ज्यू, जसले हामीलाई 10,155 रुपियाँ सहयोग गर्नुभएको छ,
ल, एकदमै विशेष। कहाँको यहाँ आसपास के हो तपाईँ?
हाम्रो
यहाँ
हार्दिक धन्यवाद उहाँलाई।
यतापट्टि छ बिजुलीदेखि हो।
ए, यहाँ पनि बिजुलीदेखि हुत्नदेखि आउनु।
त्यसै गरी
जीवन शर्मालाई हेर्ने भनेर आउनुभएको हो कि प्लस अरू पनि केही थियो?
होइन, यो भानुभक्त माध्यमिकको यो स्वर्ण महोत्सव हेर्नको लागि।
तपाईँ भुपू विद्यार्थी हो?
भुकु विद्यार्थीको मम्मी
ए, मम्मी हो। ल, एकदमै राम्रो है। हजुरको नाम के भन्नु दिदी?
विमला ठेकुरी।
निर्मला ठेनी। हजुरको?
मेरो तारा नेपाली।
तारा नेपाली। ल, विशेष चाहिँ एकदमै राम्रो नाच। ल, अलि एकचोटि अझै पनि नाच हुन्छ, त्यसपछि नाच्नै पर्छ है। ल ल, एकदमै।
ल हुन्छ,
ल, क्यामेराम्यान अगाडि बढौँ।
वडा नम्बर 2 निवासी कृष्ण प्रसाद पौडेल उहाँले 10,115 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यतातिर चाहिँ हामी हाम्रो अर्को दिदी हुनुहुन्छ विशेष है। यतातिर ल, यतातिर
त्यसै गरी सोही ठेगाना निवासी भीम प्रसाद पौडेलज्यू उहाँले 5,005 रुपियाँ हामीलाई सहयोग प्रदान
चलिरहेको छ, भिडियो चलिरहेको छ। हजुरलाई चाहिँ यो हाम्रो जीवन शर्माको डान्स चाहिँ कस्तो लाग्यो त? हजुर चाहिँ म डान्स भन्दा पनि जीवन शर्माको चाहिँ गाना
जीवन शर्माको
गर्नुभएको छ। म
हजुर
गीतबाटै
स्टेजमा आमन्त्रण गर्न
चाहिँ
सुरु गर्छु।
चाहन्छु सम्मान ग्रहण गर्नका निम्ति।
ल, एकदमै
आकाशमा बादलो छैन पानी पर्यो करेली झालैमा भन्ने गीत हाम्रो जीवन शर्माबाट हामीले सुन्यौँ।
त्यसै गरी वडा नम्बर 2 निवासी डोमबहादुर भट्टी मगरज्यूले हामीलाई 10,010 रुपियाँ यदि सहयोग प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
धेरै हिजोदेखि धेरै राम्रो गर्नुभयो प्रस्तुति, आज पनि धेरै प्रस्तुति दिनुभयो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
झम्की झम्की नाचेको मैले देखेको थिएँ तपाईँलाई पनि है। कतिको आनन्ददायीसँग नाच्नुभयो कि यो त होइन यत्तिकै नाच्दिउँ न त भन्नुभयो कि मनैदेखि गएर नाच्नुभएको?
हामी त यहाँ बसिरहेका थियौँ, जीवन शर्माले गीत गाउँदाखेरि जाम जाम नाचम नाचम भयो, अनि गएर झम्की झम्की आनन्दले अझै नाच्ने हाम्रो उत्साहित थियो।
त्यसै गरी वडा नम्बर 3 निवासी आदरणीय व्यक्तित्व कृष्ण केसी र श्रीमती इन्द्रा केसीज्यूले हामीलाई 10,105 रुपियाँ सहयोग गर्नुभएको छ।
तर के गर्ने, समय परिस्थितिले गर्दाखेरि धेरै नाच्न सकेनौँ।
उहाँलाई धेरै धेरै धन्यवाद सहित हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
प्लस एउटा कुरो पनि मैले जोडेँ, तपाईँहरूको चाहिँ छुट्टी आफ्नो के अरे सङ्गठनमा बाजाको के भन्छ त्यसलाई, त्यसमा पनि मैले देखिरहेको थिएँ भिडियोमा।
हाम्रो दिदीभाइ पञ्चेबाजा छ हाम्रो। हामी सुरुको दिन कलश यात्रा गर्दाखेरि पञ्चेबाजाको टिम भएर हामीले चोरपानीका हाम्रा गुरुहरू अनि हामीलाई सिकाएका गुरुहरू अनि हामी पञ्चेबाजाका टिम दिदीबहिनीहरू भएर हामीले पञ्चेबाजा बजाएका थियौँ।
त्यसै गरी यही वडा नम्बर 3 निवासी श्री लालबहादुर तथा सीता अधिकारीज्यूले
त्यसपछि हिजो
तपाईँको ग्रुपमा कतिजना हुनुहुन्छ?
सहयोग प्रदान गर्नुभएको छ।
हाम्रो ग्रुपमा 13जना छौँ।
उहाँलाई धन्यवाद ज्ञापन गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
13जनामा दिदीबहिनी दाजुभाइ मिलेर 13जनाको टिम छ हाम्रो।
त्यही त सनाई फुक्नेहरू धेरै देखेको थिएँ मैले चाहिँ। एकदमै यो चाहिँ हामीमा पनि सक्षम है भन्ने क्षमता चाहिँ कला र गला चाहिँ आफ्नो प्रस्तुत गरिराख्नु भएको छ।
त्यसै गरी वडा नम्बर 2 निवासी श्री
यो चाहिँ स्कुलदेखि चुहाटीदेखि कतासम्म जानुभएको थियो देखेँ मैले देखेको थिएँ।
पुनज्यूले 10,340 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
हामी बाजा बजाउन
हजुर,
उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कृतज्ञता ज्ञापन गर्दछौँ।
हामी त चुहाटी गयौँ, अनि बिहामा बजाछौँ, अनि छैटीमा बजायौँ, अनि
लगभग तपाईँहरूलाई डिमान्ड आएसम्म जसमा पनि जानुहुन्छ कि के कस्तो हुन्छ?
हामी डिमान्ड आएसम्म हामी जत्न पनि जान सक्छौँ।
ल, हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यसै गरी म समयको पाबन्दीले गर्दा
कन्ट्याक्ट हजुरलाई गर्नको लागि
हजुरहरूले
सर्टकटमा बाँच्न गइरहेको छु।
कहाँबाट कुन माध्यमबाट चाहिँ मिल्न सक्नुहुन्छ?
हामीलाई कन्ट्याक्ट गर्नको लागि हाम्रो वार्ड अध्यक्ष लेखबहादुर थापाबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हाम्रो सामु यही वडा निवासी श्री ऋषिराम भट्टराईज्यूले 20,005 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ।
उहाँको फोन नम्बर सबैमा फोन नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हामी जुन कुनै ठाउँमा पनि जान
उहाँलाई धन्यवाद ज्ञापन गर्दै हार्दिक कृतज्ञता व्यक्त
नम्बर थाहा छ
सक्छौँ।
गर्दछौँ। त्यसै गरी यही वडा निवासी
लेखबहादुर थापाको?
छैन के
छैन।
पूर्व विद्यार्थी श्री लेखनाथ भट्टराईज्यूले 30,303 रुपियाँ सहयोग प्रदान गर्नुभएकोले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै
ल, हाम्रो चाहिँ वडा अध्यक्ष लेखबहादुर थापाबाट चाहिँ अलिकति देख्न सकिन्छ। बाँकी आजको राम चाहिँ अझै पनि एकचोटि हाम्रो गायक के भन्नु नाम
र यो सबै सहयोग
जीवन शर्मा,
जीवन शर्माको चाहिँ अझै एकचोटि नाच हुन्छ अरे, अझै पनि झम्के झम्के नाच्नुपर्छ।
ग्रहण गर्नका निम्ति सोही व्यक्ति उपस्थित नभएको हुँदा म प्रशान्त भट्टराईज्यू जो
ल चाहिँ डान्सहरू देखिरहेको थियौँ, अझै पनि नाच्ने जमर्को छ कि छैन?
हामी जीवन शर्माको अब अन्तिम प्रस्तुतिलाई कुरेर बसेका छौँ।
यस विद्यालयका विद्यार्थी प्रशान्त पौडेलज्यूलाई म यो सम्मान ग्रहण गर्नका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अनि झम्की झम्की नाचेर आजको कार्यक्रम 3 दिनको कार्यक्रम समाप्त
र सोही क्रममा
गरेर बसेका छौँ।
तपाईँलाई पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा फरक के पाउनुभयो त?
वडा नम्बर 2 निवासी
पहिलो दिन, दोस्रो, तेस्रोमा कि केही न केही फरक त पक्कै पाउनुभयो होला।
पहिलो दिनमा हामीले यहाँबाट कलश यात्रा र्याली सहित चुहाटीको बजार परिक्रमा गऱ्यौँ।
श्री रवि प्रसाद र हिमकला जोशीज्यूले 5555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
बाजाको टोली बाजाहरू बजायौँ अनि आमा समूहको टिम सबै भएर परिक्रमा गऱ्यौँ।
उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
दोस्रो दिन जीवन शर्मा आउनुभयो।
त्यसै गरी यही वडा नम्बर 3 निवासी श्री जीवनारायण भट्टराईज्यूले 11,111 रुपियाँ हामीलाई सहयोग प्रदान गरेको हुँदा उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै
त्यसपछि जीवन शर्माको गीतहरूमा अनि नाचमा प्रभावित भयौँ। अझ तेस्रो दिन कार्यक्रम समापनको कार्यक्रममा प्रमाणपत्र बाँड्ने कार्यक्रम, त्यसपछि जीवन शर्माको प्रस्तुतिहरूमा रङ्गी रङ्गी नाच्छु।
हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 1 नाति निवासी श्री छन्दु प्रसाद भट्टराई
एकदमै राम्रो। ल विशेष चाहिँ हामी पछि पनि लगभग भिडियोमा जोडिने छौँ। हजुरको नाम के भन्नुभएको थियो?
मेरो नाम मेरो घर मल्लरानी 2 सिउके, म अहिले बस्ने चुहाटी,
केशवजीले हामीलाई 11,005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहण गर्नका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
हाल।
मेरो नाम हाल चुहाटी, मेरो नाम देवकल्ला पुन।
त्यसै गरी
ल धेरै धेरै धन्यवाद।
वडा नम्बर 3 बरबोट हाल लमही 5
ल अब चाहिँ झम्के झम्के नाच्नुपर्छ है।
अब नाचमा भेटौँ ल।
देउखुरी निवासी कृष्ण प्रसाद भट्टराईज्यूले हामीलाई 11,151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
ल हुन्छ, यहाँ चाहिँ हामी अर्को दिदीसँग पनि थोरै कुराकानी गर्छौँ है। र सर्वप्रथम हजुरलाई पनि धेरै धेरै हाम्रो च्यानलमा स्वागत छ है दिदीलाई।
उहाँलाई भोरि भोरि धन्यवाद ज्ञापन गर्दै स्टेजमा सम्मान ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।
ए हजुरलाई पनि कतिको चाहिँ आज झम्के झम्के विशेष चाहिँ हजुरलाई जीवन शर्मा को नाच गीतहरू चाहिँ राम्रो कि हाम्रो स्थानीय कलाकारको राम्रो कि, यी दुईटामा चाहिँ डिफ्रेन्ट केही भिन्नता छुट्याउन चाहनुहुन्छ या चाहिँ आफ्नो आफ्नो ठाउँमा आफै राम्रो भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यसै गरी सुशीला भट्टराई जो यही वडा वासी हुनुहुन्छ, उहाँले 11,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ विद्यालय परिवारको तर्फबाट। र मैले जति वाचन गरिरहेको छु सबै
सबै राम्रो,
सबै राम्रो है।
आदरणीय व्यक्तित्वज्यूहरू स्टेजमा आई सम्मान ग्रहण गर्नका निम्ति म
हजुरलाई चाहिँ जीवन शर्मा चाहिँ कतिको के कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो,
हार्दिक अनुरोध गर्दछु।
एकदमै राम्रो लाग्यो है।
हाम्रो सामु विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ
भनेपछि कतिको झम्की झम्की नाच्नु भयो त?
एकदम
जसले सम्मान प्रकट गर्नुभएको छ।
झम्के झम्की नाच्नु है। विशेष चाहिँ हजुर कहाँदेखि हुनुहुन्छ?
यी हस्तीहरू जसले विद्यालयको प्रगतिको निम्ति निकै ठुलो
मल्लरानी 3 चुहाटी।
चुहाटीदेखि हुनुहुन्छ है।
योगदान पुर्याउनु भएको छ।
ल विशेष है, धेरै धेरै धन्यवाद हजुरलाई पनि। ल है, अझै पनि नाच्नुपर्छ है।
त्यसै गरी वडा नम्बर 2 निवासी श्री सन्तोष नाथज्यूले 10,111 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ।
ल झम्के झम्के है। ल हामी चाहिँ यहाँ धेरै जति पनि हुनुहुन्छ अरूसँग ल्याइरहेका छौँ है। ल ल धेरै धेरै धन्यवाद है।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु सन्तोष सुनारज्यू।
ल क्यामेराम्यान अब धेरै चाहिँ यतातिर पनि सोध्नु पर्ला जस्तो छ है। ल क्यामेराम्यान यतातिर आउनुहोस् त, यतातिरबाट।
मलाई शर्म लाग्छ।
ल बोल्ने मात्र
भोलि चाहिँ मात्र।
सुन्नु, जीवन शर्माको गीत र नृत्य चाहिँ गीत चाहिँ ल शर्माउनु रहेछ है। ल ल ल ल ल ल ल ल ठिक छ ठिक छ, केही छैन। शर्माउनु हुनु रहेछ। यतातिर यहाँ गुरु हो। ल गुरुहरू यता धेरै भएको होइन, यस्तै क्यामेरा देखेर भाग्ने चाहिँ हुन्छ है।
हामी
ल यहाँ त झन् बोल्ने मान्छे जस्तो लाग्यो।
यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू जसले विद्यालयलाई अतुलनीय योगदान पुर्याउनु भएको छ र उहाँलाई हामी
विशेष चाहिँ हाम्रो दिदीलाई जीवन शर्मा कस्तो लाग्यो त?
सम्मान गरिरहेका छौँ।
ठिकै लाग्यो, पुराना पुराना भाका।
यदि उपस्थित नभएको खण्डमा हामीले सम्मान
गीतहरू चाहिँ कतिको झम्की झम्की नाच्नु भयो त हाम्रो जीवन शर्माको गीतमा?
नै सुरक्षित साथ राखिदिनेछौँ।
म त नाच्दिनँ, हेरे माथि अरू
हेरेको मात्रै हो।
उहाँहरूको अनुकूल समय मिलाएर विद्यालयमा उपस्थितलाई आज उपस्थित हिजो आउन नसक्नु भएका विभिन्न
ल विशेष है। ल धेरै अब बोल्न चाहनु भएन जस्तो छ। ल बाँकी अझै पनि नाच्नुपर्छ है, त्यही त
नाच्नुपर्छ।
कारणले आदरणीय व्यक्तित्वज्यूहरू हामी जति बेला पनि तपाईँहरूलाई सम्मानका निम्ति विद्यालय परिवार कम तयार भएर बसिरहेको छ।
नाच्नुपर्छ। ल ल धेरै धेरै धन्यवाद। विशेष चाहिँ हाम्रो फोटो भिडियोहरू ल्याइरहेका थियौँ भने बाँकी यतातिर छौँ है।
हामी जति बेला पनि त्यो सम्मान प्रकट गर्ने छौँ र त्यो उपस्थित नहुने आदरणीय व्यक्तित्वका निम्ति त्यो अवसर राखेका छौँ।
उतातिर हाम्रो जीवन सरसित थोरै कुराकानी गर्न। अब फटाफट हाम्रो जीवन सर चाहिँ यता भागेको जस्तो छ।
उपस्थित सम्पूर्णलाई हामी
ल ल ल ल ल
सम्मान प्रकट गरिरहेका छौँ र यो समूहले पक्कै पनि सामाजिक क्षेत्रमा साँच्चै योगदानको योगदान पुर्याउनुपर्छ र हामी सामाजिक व्यक्तित्व भएको
खै खै सर क्यामेराम्यान थोरै केही भनिदिनु पर्यो सर यतातिर। यत्रो तपाईँको लागि विशेष हामी आएका थियौँ, के भन्न चाहनुहुन्छ ल?
भएको नानीले
अब यो पूजा छातीमा आइयो, लुक आइयो,
हजुर एकदमै
विद्यालयलाई
धेरै राम्रो, धेरै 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 राम्रो, एकदम धेरै राम्रो कार्यक्रम भयो।
धेरै दिवाना रहेछ नि त हजुरको त। हजुर
पूजा छातीको एउटा स्कुलको विशेष अब प्रगतिको कामना गर्न चाहन्छु। यो ठाउँको साथीहरूले मलाई धेरै माया गर्नुभएको छ, धेरै सम्मान गर्नुभएको छ है। त्यसलाई म धेरै धेरै धन्यवाद।
ल ल हस् धन्यवाद है। विशेष चाहिँ हाम्रो अलिकति यतातिर आउँछु। ल यतातिरबाट चाहिँ अब फोटो कार्यक्रम हुँदैछ। विशेष चाहिँ हामी जीवन सरसँग पनि शर्मासँग चाहिँ कुराकानी गऱ्यो भने ल विशेष अलिकति भाइहरूलाई कस्तो लाग्यो त फेरि जीवन शर्मा?
यस्तो राम्रो जनगायक हाम्रो एकदम राम्रो लाग्यो, खुसी लाग्यो, यहाँ आउनुभयो, हामीलाई हाम्रो स्वर्ण महोत्सवको लागि साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ उहाँलाई आएकोमा।
ल धेरै धेरै धन्यवाद। ल विशेष चाहिँ यो चाहिँ अलिकति मल्लरानीको जति पनि यतातिर आउँछ इलाका चाहिँ हाम्रै हो है। ल ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यहाँको आयोजक टिमहरूलाई पनि हामी अलिकति धेरै धन्यवाद दिन चाहन्छौँ पनि, किनकि हामी अलिकति विशेष रूपमा यता फोटो खिच्ने कार्यक्रम हुँदैछ भने थोरै हामी पनि फोटो खिच्छौँ होला लगभग है। र विशेष हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो, अलिकति हामी धेरैजनासँग चाहिँ हामीले इन्टरभ्यू लिने अर्थात् वार्ता गर्ने अलिकति हामीले सोचेको थियौँ, तर त्यस्तो भएन। त्यसको लागि अलिकति हामी पनि क्षमा माग्न चाहन्छौँ भने हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ गरिदिनु होला। जब तकको लागि जय नेपाल।